पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बाराक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 36 दिन। एक अर्कालाई स्वीकार गर्नु। ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। रोमी 15:7। के तपाईले कुनै बेला घरमा, स्कुलमा, काम गर्ने ठाउँमा, मण्डलीमा वा छरछिमेकमा आफूलाई स्वीकार नगरिएको र त्यागिएको जस्तो अनुभव गर्नुभएको छ? के तपाई कुनै यस्तो व्यक्तिलाई चिन्नुहुन्छ जसले तिरस्कृत र दुखी महसुस गर्दछ? के तिनीहरूलाई प्रसन्न तुल्याउन तपाईले केही गर्नुभएको छ? के मण्डली तिनीहरूलाई सहायता गर्न अघि आएको छ? रोमी 15:7 को वचन पढ्दा यस्तै धेरैवटा प्रश्न मनमा उत्पन्न हुन्छन्। यसकारण परमेश्वरको महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि ख्रीष्टले एक अर्कालाई तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। यो हामी एउटा ठूलो संगति बन्न सकौँ भनी सन्त पावलले दिएका सल्लाह र आज्ञा हो, जुन सारा मानव जातिको एउटा मुख्य खाँचो र चाहना पनि हो। तिनले यो रोमका विश्वासीहरूलाई दिएको सल्लाह हो, जुनहरूले आफू एकै मनको छैनन् भनी सोचेर एउटाले अर्कालाई ग्रहण गर्दैनथे। यो सल्लाह सबैको निम्ति र सब समयको निम्ति हो। परमेश्वर सारा सृष्टिले योग्य र मर्यादित जीवन जिउनुमा सन्तुष्टता पाउन् भन्ने इच्छा गर्नुहुन्छ। सन्त पावल भन्दछन् कि येशू ख्रीष्टले सबैप्रति धैर्य र सहनशीलता देखाउनुभयो, त्यसैकारण हामीले पनि राम्रो समाजका अरूप्रति त्यस्तै गर्नुपर्छ। ग्रहण गर्नु शब्दको अर्थ शिष्टतापूर्वक स्वागत गर्नु मात्र नभएर त्योभन्दा बढी हो। यसको वास्तविक अर्थ अर्को व्यक्तिलाई साझेदार जस्तो मानेर भित्र ल्याउनु हो, जसको निम्ति जिम्मेवारपूर्ण भरोसा, लगानी र सँगसँगै बस्नु पर्ने आवश्यकता पर्छ। मण्डली एउटा गहन सप्ताह हो। यो असिद्ध मानिसहरूको जमात हो। यो परमेश्वरको सिद्ध योजना पुरा गर्न एकसाथ जोडिएको हुन्छन्। एक अर्कालाई ग्रहण गर्नु पनि त्यस योजनाको भाग हो। तापनि यो विचार सहजै आउँदैन र हामी कसरी एक अर्कासँग जोडिएका छौँ भनी हेर्दा र बुझ्दा यो एउटा ठूलो विषय हो। सामान्यतः हामीले त्यति वास्ता नगरे पनि तिरस्कार गर्ने कार्य बारम्बार हुन्छ। अनि सबैभन्दा दुःखलाग्दो कुरा मण्डलीको घेराभित्र पनि यस्तै हुने गर्दछ। त्यो रोमको मण्डलीमा भएकोहरूको विषयमा प्रेरितको चासो थियो अनि आज यो हामी सबैप्रति भएको परमेश्वरको चासो। रोमको मण्डलीमा मिश्रित यहुदी समुदाय साथै तिनीहरूका समूहदेखि बाहिरका मानिसहरू थिए, जसलाई अन्य जातिहरू ठानिन्थ्यो। तिनीहरू सबै छायामुनि बसेर आराधना गर्थे। पहिलो शताब्दीमा त्यस्तो हुनु एक असामान्य कुरा हुन्थ्यो। जीवन तनावपूर्ण र सङ्घर्षले भरिएको थियो। अहिलेको परिस्थिति पनि त्यति भिन्न छैन। मण्डलीमा विभिन्नता यति धेरै छ जस्तो अघि कहिल्यै थिएन। मानिसहरू स्वतन्त्र छन्, तिनीहरू एउटा समाज जस्तो भएर जिउनुपर्छ भन्ने कुराको वास्ता गर्दैनन्। परिवारहरू पनि परस्पर घनिष्ठ रूपले जोडिएका एकाइहरू जस्ता छैनन्। एकजुटता र सङ्गति चाँडो चाँडो इतिहास बन्दैछ। मानिसहरू चर्च त जान्छन् र एक अर्कासँग अपरिचित हुन्छन्। बाँडचुँड र वास्ता गर्ने कुरा कता गयो? मानिसहरू केवल आउँछन्, प्रार्थना गर्छन्, जान्छन्। यो परमेश्वरले उहाँका छोराछोरीलाई दिनुभएको आज्ञा होइन। हामी मतभेद र विभिन्नता भन्दा माथि उठौँ र उहाँले जसरी हामीलाई ग्रहण गर्नुभएको छ त्यसरी एक अर्कालाई ग्रहण गरौँ भन्ने परमेश्वरको इच्छा छ। यही नै हाम्रो क्रिस्चियन साक्षी हो, जसद्वारा पिता परमेश्वरले प्रसन्न र आदर हुन्छ।
सन्त पावलले फिलेमोनसँग ओनेसिमसको बारेमा कुरा गर्दा ठिक यसरी यही प्रकार गरेका छन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति झन् बढी तिम्रो निम्ति मैले झैँ तिनलाई ग्रहण गर। हाम्रो निम्ति परमेश्वरको इच्छा यही नै हो। परमेश्वरलाई महिमा पुर्याउने तरिका यही नै हो। हामी प्रभु येशूको बनेपछि हाम्रो परिचय यही नै हो। हाम्रो निम्ति यो अगाडि बढ्ने समय हो अनि यो पवित्र कालले हामीलाई एक हुने, मतभेदहरू हटाउने, ख्रीष्टको प्रेममा जिउने र एक अर्काको बन्ने मौका दिएको होस्। हामी यस्तो किसिमको मण्डली बनाऔँ जुन मण्डलीले एक अर्कालाई त्यसरी नै ग्रहण गर्छ जसरी ख्रीष्टले पनि हामीलाई ग्रहण गर्नुभएको छ। के मण्डलीमा कुनै यस्तो व्यक्ति छ जसलाई मैले धेरैचोटि देखेको छु तर उसँग कहिले बोलेको छैन? के म मण्डलीको कमजोर र गरिबलाई बेवास्ता गर्दछु? के मैले मण्डलीका मानिसहरूसित व्यवहार गर्दा कुनै बेला पक्षपात गरेको छु? के मैले कसैको सामाजिक स्तर निम्न देखेर उसलाई घृणा गरेको छु? अब अर्कोचोटिको सङ्गतिबाट म तिनीहरूसँग बातचित गर्न थाल्नेछु जोसँग म कहिले बोलेको छैन। सङ्कोचको कारण नबोल्नेहरूलाई म बोल्न लाउने कोसिस गर्नेछु। म नयाँ सदस्यहरूलाई स्वागत गर्ने व्यक्ति बन्नेछु र तिनीहरूसँग बातचित गर्नेछु। प्यारो परमेश्वर, तपाईँको अनुग्रहले नै हामीलाई हाम्रो जिम्मेवारी स्मरण गराइन्छ। म प्रार्थना गर्दछु कि तपाईँले स्मरण गराउनु हुने सबै कुरा गर्ने म गर्नेछु। हे प्रभु, जब म तपाईँका मानिसहरूलाई स्वीकार गर्न खोज्छु तब मानिसहरूसँग ठिकसँग व्यवहार गर्ने मेरो अयोग्यतामाथि विजय पाउन मलाई अनुग्रह दिनुहोस्। तिनीहरूलाई तपाईँको प्रेम प्रकट गर्न मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।